हेलो साथीहरू, welcome back to my YouTube channel. आज पनि म आइसकेको छु है साथीहरू। आज पनि बजारैबाट भिडियो स्टार्ट गरेको छु। घरबाट हुन्न त सधैँ बजारबाट हुन्छ, हेर्नुहोस्। बजारबाट स्टार्ट गरेको छु। हामी जाँदैछौँ आज परबाई डुल्न, कपडा सिलाउन जाँदैछौँ साथीहरू।
ठाउँमा
यस्तो चट्याङ चट्याङ घाम लागे बाटोमा लाज पनि लाग्छ अलिअलि बोल्ने, बोल्ने बेला कुद्नु चिम्ने। यो बाइक सोरुम रहेछ साथीहरू। एउटा बाइक सोरुम जस्तो पनि लाग्यो, हेर्नुहोस्।
सम्पर्क गर्नलाई चाहियो भने
यस्तै राम्रै नानीहरूले बाइक चलाएर रहेछन्। के गर्नु हजुर, हाम्रो पालो कहिले आउने चलाउने। मेरो पुगिसकेका छौँ है साथीहरू न्यू गणेश टेलरमा। न्यू गणेश टेलरमा सिलाउनु कपडा।
पाइजामा टाल्नेवाला मै हो।
त्यो नि होइन नि, नत्र म त यो पछाडि नानी भने थिएँ कि।
टाल्या पाइजामा लाउँथ्यो, टालेर टाली टाली पाइजामा लाउँथ्यो।
सुहाउँदैन।
बाबाहरू अगाडि बोरा बिछ्याएर कल बनाउँथे,
अँ ठिकै हुन्छ।
हाम्रो खुट्टा ढोक्थ्यो।
त्यही भने यो बराबर ठिकै हुन्छ क्या बाजे त्यसलाई।
अहिले त त्यो त कहाँ गयो कहाँ गयो, तिन चारवटा घर भइगयो घर। बैरागी मिस्त्रीको ज्वाइँ हो कि यो। हामी बल्लापुर जाने बेला त्यो बैरागी त्यसको स्वास्नी त्यहाँदेखि यस्तै थियो, पैसा मागेर गइरहन्थ्यो बाबुहरूले क्या हामी कल बनाउनु
त्यो छ नि योभन्दा अलिकति लामो, यति यो पोइन्ट छ भित्रै,
कति भयो? 17 18।
धेरै लामो राखेको छ कि।
चिन्दै चिन्दैन अब।
च्यात्तिन्छ।
साथीहरू आज चाहिँ बाटो बाटोमा आर्मीहरू बसेको देखेँ है। मैले चाहिँ उहाँहरूले नथाहा पाउने गरेर भिडियो बनाएको, किन बस्नु भएको रहेछ भनेर अचम्म लाग्यो मलाई त। समाचारहरू नसुनेको धेरै भएको थियो, त्यही भएर किन बस्नु भएको रहेछ त भनेर गराएको। तर एमालेको र्याली रहेछ हिजो, त्यही भएर बनाएको। र्यालीमा हिँडेको मान्छेको भिडियो बनाउन पाइएन साथीहरू, र्यालीको भिडियो बनाउन चाहिँ पाइएन। यसरी मैले साग ल्याउन गएको, भिडियो बनाउन पाइनँ। आज चाहिँ मैले रोटी तरकारी पकाउँदैछु। रोटी तरकारी खानेहरूले हात उठाउनु होला है, कमेन्ट गर्नु होला साथीहरू। हात नउठाइन्जेलसम्म कमेन्ट हुँदैन नि त, त्यही भएर हात उठाएर कमेन्ट गर्नु होला। अनि त्यसपछि मलाई पनि है भन्नु होला फेरि है। रोटी र तरकारी, आजभोलिको साग अनि रोटी, गहुँका रोटी कति मिठो होला साथीहरू। खाने बेला अहिले ट्याप राल्छु हुन्छ हजुरको देख्नु त है फेरि साथीहरू। त्यही भएर साथीहरू मैले चाहिँ रोटी तरकारी बनाउँदैछु है त। साग, यो भाजीको साग, यसलाई चाहिँ यहाँ फुकाएर म बनाउँछु है त साथीहरू। यो भाजीको सागलाई परक्क आलु मिसाएर पुग्ने हो, करक्क खाने हो। साग र रोटी तयार भइसक्यो हजुर, खाने भए आउनुहोस् हजुर, खाने भए आउनुहोस् हजुर। साग र रोटी तयार भइसकेको छ साथी, खान चाहिँ म सँगसँगै तपाईँहरूलाई पनि है त। साथीहरू आज चाहिँ मेरो भिडियो मिडियम टाइपको भयो होइन, धेरै छोटो पनि भएन, सर्ट भिडियो पनि भएन, लङ भिडियो पनि भएन, मिडियम टाइपको भिडियो छ। त्यही पनि यही भए पनि मिडियम टाइपको भिडियो भए पनि पोस्ट गर्नेछु है साथीहरू। सबै मिलेर मेरो भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ सबै गरिदिनु होला है त साथीहरू। ल साथीहरू आजलाई यति है त।